अब कल्पना गरौँ, हाम्रो टाउकोमाथि एउटा विशाल र अदृश्य घडी टिकटिक गरिरहेको छ।
एकदम।
मतलब जसले आज लाखौं मानिसलाई एकैपटक कि त हतार गर्न कि त पूर्ण रूपमा रोकिन एउटा सूक्ष्म संकेत दिइरहेको छ। आजको यस गहन छलफलमा स्वागत छ। म आजको प्रस्तोता र मसँग हुनुहुन्छ हाम्रो विशेषज्ञ।
धन्यवाद। आज हामी merojyotish.com बाट प्राप्त विक्रम सम्वत २०८३ जेठ १ गते भनौँ न १५ मे २०२६को पञ्चाङ्ग र राशिफल केलाउँदैछौँ।
हो, यसलाई एउटा ब्रह्माण्डीय मौसम पूर्वानुमान जस्तै मान्न सकिन्छ। बिहान 5:17को सूर्योदयसँगै चन्द्रमा मेष राशिमा छ।
अनि दिउँसो आयुष्मान योगबाट सौभाग्य योगमा प्रवेश हुँदैछ। साथै त्रयोदशीबाट चतुर्दशी तिथि पनि लाग्दैछ।
अब सुन्दा यो सामान्य क्यालेन्डरको पाना जस्तो मात्र लाग्छ नि, तर के दिनको मुड साँच्चीकै भौतिक रूपमै परिवर्तन हुन्छ त?
खै, सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर खासमा योग र तिथि भनेको सूर्य र चन्द्रमा बीचको गणितीय कोण र दूरी हो।
भनेपछि यो केवल समयको कुरा मात्र होइन।
तीन मान्यता अनुसार यी कोणहरू परिवर्तन हुँदा पृथ्वीको गुरुत्वाकर्षण र चुम्बकीय क्षेत्रमा सूक्ष्म प्रभाव पर्छ।
ए, जसले हाम्रो मनोविज्ञान र ऊर्जालाई प्रत्यक्ष असर गर्छ, होइन त?
हो नि, जस्तै आयुष्मानबाट सौभाग्य योगमा जाँदा दिनको सुरुवाती स्थिरता बिस्तारै एउटा सकारात्मक र आशावादी ऊर्जामा परिणत हुन्छ।
ओहो, भनेपछि यो एउटा अदृश्य तर महसुस गर्न सकिने मनोवैज्ञानिक छाल जस्तै भयो।
ठ्याक्कै।
यो त एउटा विश्वव्यापी प्रसारण जस्तै भयो नि, जहाँ एउटै रेडियो फ्रिक्वेन्सी सबैतिर गइरहेको छ। तर यहाँनिर मलाई अलि अलमल भयो।
के कुरामा?
ऊर्जा एउटै छ भने कर्कट राशिलाई आर्थिक ठगीबाट बच्न किन भनियो?
अनि धनु राशिलाई हतारमा निर्णय नगर्न पनि भनिएको छ।
हो त नि, अनि मीन राशिलाई विवादबाट बच्न सुझाइएको छ। के यो भनेको बाक्लो हुस्सु लागेको बेला गाडीको गति कम गर्नु जस्तै होइन र? बाटो नदेख्दा बिस्तारै कुदाउन नै बुद्धिमानी हुन्छ।
हुस्सुको उदाहरण निकै सान्दर्भिक छ, तर यसलाई अझै यसरी पनि हेरौँ न। हुस्सु त सबैलाई लागेको छ, तर कुन गाडी कस्तो मोडेलको हो भन्ने कुराले फरक पार्छ।
ए, मतलब गाडीको इन्जिन कस्तो छ भन्ने कुरा।
एकदम। आज चन्द्रमा मेष राशिमा छ। मेष आफैमा एउटा आगोको तत्त्व भएको निकै ऊर्जाशील र हतार गर्ने स्वभावको राशि हो।
अनि धनु जस्ता पहिले नै छिटो प्रतिक्रिया जनाउने राशिहरू त झन हौसिने भए नि त।
हो त, गल्ती गर्ने जोखिम बढी हुन्छ। भित्रको इन्जिन पनि तातो अनि बाहिरको मौसम पनि तातो। त्यसैले उनीहरूलाई आफ्नो गति रोक्न भनिएको हो।
अब कुरा छर्लङ्ग भयो। बाहिरी मौसम र हाम्रो भित्री मोडेल बीचको अन्तर्क्रिया नै मुख्य कुरा रहेछ।
मकर राशिको हकमा पनि ठ्याक्कै त्यही लागू हुन्छ। उनीहरूलाई जग्गा जमिन वा दीर्घकालीन लगानीबाट राम्रो लाभ मिल्ने बताइएको छ।
अनि अर्कोतर्फ मिथुन, सिंह र कुम्भ राशिलाई वैदेशिक र शैक्षिक क्षेत्रमा सफलताको ग्रीन लाइट दिएको छ नि।
जहाँ एउटा समूहलाई पाइला रोक्न भनिएको छ, त्यही अर्को समूहलाई अगाडि बढ्ने सुनौलो अवसर छ। यहाँनिर विरोधाभास झन रोचक छ।
कस्तो विरोधाभास?
जस्तै भनौँ न, एउटै दिनमा मेष र वृष राशिलाई प्रेम र शिक्षामा सफलता मिल्ने सम्भावना छ। तर ठ्याक्कै त्यही समयमा कन्या राशिलाई भने प्रेममा निराशा वा भ्रम हुन सक्छ।
ओहो, एउटै आकाशमुनि यति धेरै फरक परिणाम।
हो नि, मेष राशिको तीव्र ऊर्जाले कसैलाई साहस दिन्छ भने कन्या जस्तो निकै व्यवस्थित र संवेदनशील स्वभावमाथि यसले दबाव सृजना गर्छ।
त्यसो भए यो जानकारीलाई हामीले कसरी लिने त? कि यो आजको दिन यस्तै हुन्छ भनेर ढुक्क हुने वा डराउने विषय हो?
पटक्कै होइन। यो त विश्लेषणात्मक सोच प्रयोग गर्ने एउटा गजबको अवसर हो नि।
मतलब कन्या राशिमा सम्भावित निराशा देखियो भन्दैमा दिनै खराब भन्न मिल्दैन।
एकदम सही। बरु आज मैले आफ्ना अपेक्षाहरूलाई अलि यथार्थपरक राख्नुपर्छ भन्ने सिकाउँछ। यो जानकारीले हामीलाई भविष्यको कैदी बनाउँदैन।
हो, परिस्थितिको पूर्वानुमान गरेर सही निर्णय लिन सक्ने रणनीतिकार पो बनाउँछ त।
यसको समग्र सन्देश नै प्राप्त अवसरलाई निर्धक्क सदुपयोग गर्ने र जोखिमपूर्ण क्षेत्रमा विवेकपूर्ण सोच अपनाउने हो।
साँच्चै गहिरो कुरा। जहाँ जोखिम छ त्यहाँ धैर्यता पुर्याउने र जहाँ ढोका खुलेको छ त्यहाँ नहिचकिचाई अघि बढ्ने।
एकदम।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। हामीले यो जानकारीलाई व्यक्तिगत स्तरमा त बुझ्यौं, तर यसलाई निर्णय प्रक्रियामा कसरी लागू गर्ने?
हो, अनि मेरो दिमागमा अर्को कुरा पनि खेलिरहेको छ।
के कुरा?
आज चन्द्रमा मेष राशिमा रहँदा लाखौं मानिसहरूले एकैपटक यति फरक र तीव्र भावनात्मक अवस्थाको सामना गरिरहेका छन्।
कोही उत्साहित भएर लगानी गर्दैछन्, कोही सतर्क भएर पाइला रोक्दैछन्।
एक्ज्याक्टली। के यी लाखौं व्यक्तिगत निर्णय, डर र उत्साहको यो संयुक्त छालले आज समाजको ठूलो राजनीतिक वा आर्थिक परिदृश्यलाई नै अदृश्य रूपमा डोर्याइरहेको होला त?
यो त आफैमा निकै गहिरो र खोज गर्न लायक विषय हो।
साँच्चै सोच्न बाध्य पार्ने कुरा छ। यो ठूलो प्रश्न सबैसँग छोड्दै आजको यो गहन छलफललाई यहीँ बिट मारौं।